डाँडै हेर्नु नि त, सबै यो बन्दाकोपी लगाउनु भएको छ होइन?
बन्दै बन्दा नि
यो कति सालदेखि यो खेती निरन्तर गर्दै हुनुहुन्छ अङ्कल?
भएन नानी, 25 वर्षभन्दा
25 वर्ष
जति नै भइसक्यो, 25 वर्ष जस्तो नै भइसक्यो।
भनेपछि त यो त तपाईँहरूले त पहिल्यैदेखि नै निरन्तर गर्दै आउनुभएको एउटा व्यवसाय खेती पो भयो रहेछ त होइन?
हजुर, यो त पहिल्यैदेखि
यो वार्षिक तपाईँहरूले कति उत्पादन गर्नुहुन्छ?
4 लाख 5 लाख त्यस्तो हो, 6 लाख। ठुलो खेती त 12-14 लाख गर्छ नि।
4-5। ए यता भन्नाले
यता पो छ त ठुलो खेती त तपाईँको उयो रोडदेखि उता छिर्नुपर्छ।
अझै ठुलो खेती छ।
हजुर, ठुलो ठुलो पाता।
आदरणीय दर्शक बहिनीहरू नमस्कार। यति बेला तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ यो धोजे डाँडा, धोजे डाँडा नै भन्छ है दिदी?
हजुर, जोरपाटी डाँडा छ, थर जोरपाटी।
ए छ थर जोरपाटीको धोजे डाँडामा,
ध्वजे डाँडा जाने बाटो पर्यो हजुर।
जोरपाटी डाँडा
हजुर जोरपाटी डाँडा। यहाँनिर हेर्नुहोस्, यो चाहिँ उहाँहरूले यो अत्यन्तै व्यावसायिक रूपमा यहाँनिर यो बन्दाकोपी खेती गरेको देख्न सक्नुहुन्छ।
गोर्खाली त हो त।
यति बेला उहाँहरूले यहाँनिर पुरै गोडिराख्नु भएको छ। यो यस्तो धेरै यहाँनिर यस्तो धेरै यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो पुरै यो डाँडा चाहिँ, यो पुरै डाँडा यो जति छ यो सबै चाहिँ योनिर यो बन्दा कोपी खेती गर्नुभएको छ। तपाईँहरूले यो दृश्य देख्दै हुनुहुन्छ, यस्तो राम्ररी व्यवसायिक खेती गर्नुभएको छ। ल यहाँनिर निरन्तर उहाँहरू परेली खेल्नु भएको दिदीहरू, दिदी
जानुहुन्छ भने जानु, तर
हजुर हजुर,
परेली खेल्नु भएको?
परेली हो भाइ हामी त।
अनि यस्तोमा त काम गर्दा गीत पनि गाउँछन् नि लेकतिर।
हाम्रोतिर त आउँदैन त भाइ गीत गाउन त। हामी त खाजा खाने बेलामा एक चोट गीत गाएर नाचेर त्यतिखेर आउनु भएन।
ए लेकतिर त गीत गाउँदै काम गर्नु मजा आउँछ नि दिदीहरू।
गीत गाउँछ नि हामी। हे हामी पनि ढाका त अलिअलि घुमाउनु पर्छ होला।
ए
हामी त कोदोको झोल लिन्छौँ, अलिअलि गाना साना गाइन्छ, जाडो पचाइन्छ,
कोदोको झोल खाएको भए अघि गीत गाउँथ्यो, हामीले आउँदैन।
ए कोदोको झोल भनेको कोदोको जुस,
जुस
जुस खाइन्छ।
कोदोको जुसले त राम्रै एनर्जी दिन्छ नि त दिदी।
दिन्छ दिन्छ।
राई
एकछिन चाहिँ
हजुर।
लिम्बू हुनुहुन्छ होला, हामी पनि खान्छौँ नि फेरि।
ए
मगर हामी नानी, तपाईँहरू लिम्बू हो कि
ल तपाईँहरू चाहिँ सबैजना मगर हुनुहुन्छ?
ए लिम्बू
सबै मगर? हामी
ए ल,
मगर बस्ती धेरै छ जोरपाटी, सबै मगरै।
ए यो जोरपाटी सबै मगर बस्ती हो? ए
शेर्पा छ अलिअलि, गुरुङ छ अलिअलि,
ए
मगरै धेरै छ यो एरिया।
ल, यसरी निरन्तर उहाँहरू काम गरिराख्नु भएको छ र यहाँ म चाहिँ देख्न साथै यो दृश्य तपाईँहरूलाई देखाएको छु।
जोरपाटी सल्लेपाटी लाग्छ नि नानी।
यस्तो छ, उहाँहरू निरन्तर रूपमा काममा लागिराख्नु भएको छ भने म यहाँनिर अङ्कल हुनुहुन्छ, उहाँलाई एउटा सानो कुरा सोध्छु। अङ्कल नमस्कार।
फोटो पनि खिचिदिनु न दिदी।
नमस्कार नानी।
यो जस्तै धोजे डाँडा होइन त अङ्कल
हजुर, यो जोरपाटी डाँडा हो, ध्वजे डाँडा भन्ने माथि।
मासतिर?
उहाँ पोस्ट छ त, पोस्ट खिच्नु न।
हजुर। अनि यो व्यवसाय यो डाँडै हेर्नु नि त, सबै यो बन्दाकोपी लगाउनु भएको छ होइन?
बन्दै बन्दा नि
यो कति सालदेखि यो खेती निरन्तर गर्दै हुनुहुन्छ अङ्कल?
भएन नानी, 25 वर्षभन्दा
25 वर्ष
जति नै भइसक्यो, 25 वर्ष जस्तो नै भइसक्यो।
भनेपछि त यो त तपाईँहरूले त पहिल्यैदेखि नै निरन्तर गर्दै आउनुभएको एउटा व्यवसाय खेती पो भयो रहेछ त होइन?
हजुर, यो त पहिल्यैदेखि
यो वार्षिक तपाईँहरूले कति उत्पादन गर्नुहुन्छ?
4 लाख 5 लाख त्यस्तो हो, 6 लाख। ठुलो खेती त 12-14 लाख गर्छ नि।
4-5। ए
यता पो छ त ठुलो खेती त तपाईँको
यता भन्नाले
उयो रोडदेखि उता छिर्नुपर्छ।
अझै ठुलो खेती छ
हजुर, ठुलो ठुलो पाता।
भनेपछि यहाँदेखि तपाईँहरूले यो
यो त यति सानो पो त हाम्रो त।
व्यवसाय गरेर सानो भन्दाखेरि पनि तपाईँको पछाडि माथि डाँडासम्म म सबै बन्दाकोपी मात्रै देख्छु।
यो त बन्दा मात्रै। आमै उता त
यो चाहिँ सानो सानो हो।
एउटा गाविस जत्रै छ नि त।
आदरणीय दर्शकबिनहरू देख्दै हुनुहुन्छ यहाँनिर।
यहाँ त
अनि भनेपछि वार्षिक रूपमा तपाईँहरूले यही खेती
यो यति खेतमा 5-7 लाख हो, त्यतिमा अनि त्यतिमा 4-5 लाख 5-7 लाख त्यस्तै हो।
5-7 लाख रुपियाँ परिवार राम्ररी धान्न पुगेको छ।
पुग्छ पुग्छ मजाले।
ए सामूहिक खेती गर्नुहुन्छ कि यो घरै पछि हुन्छ प्राय?
घर पछि घर पछि
घर पछि यो चाहिँ अहिले चाहिँ खेताला जस्तो उहाँहरू?
परेली खेलेको हामीले, खेतलाई होइन परेली।
ए परेली। अब यति पछि उहाँहरूले फेरि पनि सघाउनुपर्छ।
हजुर हजुर, ऊ त्यो मेरो सकेको हिजो, अब यहाँदेखि आज सुरु गरेको, अस्ति अस्ति त्यता सक्यौँ, त्यस्तै हो।
हजुर। ए ल, भनेपछि त यहाँ
अहिले त महँगो छ नानी, 20-25 रुपियाँले बिक्छ।
अब यहाँनिर त के छ भने तपाईँहरूको रोड नजिकै छ होइन, बेच्नलाई त्यति समस्या पनि भएन।
रोडको नजिक हो, छैन नि, फुटफुट निकाल्दै डाइरेक्ट पुगिहाल्छ इन्डिया, सबै इन्डिया जाने हो यो।
अहिले चाहिँ कसरी केजी बिक्री भइरहेछ तत्काललाई?
अहिले 25 रुपियाँ जति छ नानी,
25 रुपियाँ केजी यहीँदेखि।
कम्ती भएर अब अलिक बढी भएपछि यो 15-20मा बिक्छ।
ए
मुला नि 15-20मा त्यस्तै हो।
ल, यो किसिमको व्यावसायिक खेती उहाँहरूले गरिराख्नु भएको छ। हजुरको नाम भनिदिनु सक्नुहुन्छ हजुर?
मेरो टेकबहादुर मगर,
टेकबहादुर मगर भन्दैछ। यो चाहिँ डाँडा सिजाली मगर।
सिजली मगर।
ल हस्, धन्यवाद अङ्कल यो जानकारीको लागि। यो खासमा यो बन्दाकोपी यो के जातको, यो जात हुन्छ होला नि त्यसको?
पहिला चाहिँ कोरोनेट भन्थ्यो, त्यो हरायो तपाईँको, ऊ पनि आयो, के अरे रोग आयो, गाँठा रोग।
हजुर।
अनि यो चाहिँ अहिले आएको छैन, यो नै आउनु थाल्दैछ तपाईँको।
यो जात चाहिँ के हो?
पहिलाको बन्दा यो जात त के पो भन्छ हौ, हिटा यसो यसो म्यारिन कोपीको यो के पो भन्छ, ओयार अनि के पो भन्छ, दुई जातको छ यहाँ।
ए यसो पनि पुरा जात ओयार यो चाहिँ।
बिक्सन नि भन्छ, ओयार नि भन्छ।
ए ब्रिक्सन ओयार यसको चाहिँ।
यो एक खाले बिक्सन छ, एक खाले चाहिँ ओयार छ। त्यता होला ओयार, के बिक्सन होला।
ए ल हस्, धन्यवाद हजुर। ल हस् हस्। वाउ, सबै बन्दाकोपी हेर्नुहोस् त है। वाउ, यो सबै चाहिँ बन्दाकोपी, यो जहाँ जहाँ यो तपाईँहरूले डाँडा देख्नुहुन्छ माथि कुहिरो देखिएसम्म चाहिँ यो सबै यसरी व्यावसायिक बन्दाकोपीको खेती गरिराख्नु भएको रहेछ। तपाईँहरूलाई मैले यो दृश्य देखाएको छु है हजुरहरू। यसरी उहाँहरू भने निरन्तर काममा हुनुहुन्छ।